हरे कृष्ण। भाद्र शुक्ल पक्षको एकादशी, जो एकादशीलाई हरिपरिवर्तिनी एकादशी, वामन एकादशी, पद्मा एकादशी आदि विविध नामले जानिन्छ। यस एकादशीसँग सम्बन्धित विविध पौराणिक घटनाहरू, विविध पौराणिक इतिहासहरू रहेका छन्। यो जो हरिपरिवर्तिनी एकादशी छ, भाद्र शुक्ल एकादशी, यो एकादशीको सामान्यतया व्रत लिँदाखेरि एकादशी जो अन्य एकादशीहरू लिइन्छ तत् अनुरूप नै लिने हो। अब सम्भव हुनेले निर्जल गर्ने एकादशी, सम्भव जसलाई निर्जल बस्न सम्भव छैन, जस्तो दशमीका दिन एक छाक भोजन लिने, एकादशीका दिन निर्जल बस्ने र द्वादशीका दिन व्रत पारायणको समयमा व्रत पारायण गर्ने। तर जसलाई अब निर्जल बस्न सम्भव छैन उनीहरूले जल लिएर, फल आदि मात्र लिएर, फलाहार मात्र गरेर एकादशीको व्रत बस्ने। र यो एकादशी जो छ, जसलाई वामन एकादशी, जयन्ती एकादशी आदि विविध नामले जानिन्छ, यो एकादशीसँग सम्बन्धित विभिन्न पौराणिक घटनाहरू छन्। जस्तो मान्धातासँग सम्बन्धित घटना छ। मान्धाता जो साक्षात इन्द्र समान भएर यो पृथ्वीको राज्य गर्दै गर्दाखेरि एक समय कुनै कारणवश अनावृष्टि भयो राज्यमा र त्यो अनावृष्टिका प्रभावले राज्यमा चाहिँ अनिकाल पर्ने स्थिति भयो। अब मान्धाताका राज्य, जसको राज्यमा ठिक समयमा सदा सर्वदा वर्षा हुने, ठिक समयमा सत्ययुगको कुरो, ठिक समयमा तत्तत् रूपका चाहिँ भूमिबाट अन्न आदि उम्रिने, पृथ्वीले पनि मनोवाञ्छित फल आदि प्रदान गर्ने, त्यस्तो स्थितिमा एक्कासी जब त्यो खडेरीको स्थिति आयो तब मान्धाता के गर्ने कसो गर्ने भनेर विचार गरेर ब्रह्मा स्वयंलाई सोध्न भनेर जाँदै गर्दा बाटोमा अङ्गिरा मुनिसँग भेट हुन्छ र अङ्गिरा मुनिले, हे राजन, तिम्रा राज्यमा कोही शूद्रले तपस्या गर्दैछ जो वेदविहित कर्म छोडेर अन्य वर्णको कर्म गर्दैछ, यसकारण यो समस्या भएको। यथोचित तिमीले क्षेत्र धर्मअनुसार, क्षेत्रीय कर्मअनुसार यदि त्यो शूद्रलाई दण्डित गर्यौ भने तिम्रा राज्यमा जलवर्षा हुन्छ। तब मान्धाताले एकछिन विचार गर्नुहुन्छ र हे भगवान, एक त तपस्या गर्दैछ, दोस्रो कुनै अपराध पनि छैन त्यसको, भने मैले क्षेत्रीयोचित धर्मले त्यसलाई दण्डित कसरी गर्न मिल्यो? त्यो त क्षेत्रीयोचित धर्म हुँदै भएन नि। तपस्वीलाई त्यो पनि बिना कुनै अपराध, यदि कुनै अपराध गरेको भए, कुनै अपराध ऊबाट भएको भएदेखि दण्डित गर्न मिल्थ्यो, तर राजदण्डको भागी हुनुपर्ने गरी कुनै प्रकारको अपराध पनि छैन र अर्को तपस्यामा लागेको छ, यसकारण मैले त्यसलाई दण्डित गर्न सक्दिनँ, अन्य कुनै उपाय भए बताउनुहोस् भने पछाडि मान्धातालाई यही भाद्र शुक्ल एकादशीको व्रत गर्नका लागि भनेर अङ्गिराले उपाय दिनुभएको थियो, जो व्रतका प्रभावले त्यो राजाको राज्यमा पुनः वर्षा सुरु भएको थियो र प्रजाहरूमा खुसी छाएको थियो। यसकारण यो भाद्र शुक्ल एकादशी, जो जसलाई जयन्ती एकादशी, वामन एकादशी, हरिपरिवर्तिनी एकादशी आदि विविध भनियो। र अब यसको हरिपरिवर्तिनी एकादशी भन्नको लागि पनि विशेष के छ त भन्दा नियम, भगवान श्रीहरि जो त्रिविक्रम स्वरूप धारण गर्नुभएका भगवान हुनुहुन्छ, त्रिविक्रम स्वरूप धारण गर्नुभएका भगवान वामनदेव पहिले त भगवान वामनका रूपमा आउनुभयो र वामनका रूपमा आएर आजकै दिन बलिले के थियो भन्दा इन्द्र आदि देवताहरूसँग विरोचन पुत्र बलि, जसले देवताहरूसँगको वैरताका कारण देवताहरूलाई स्वर्गलोकबाट च्युत गराएका थिए। तर अमृत आदि मन्थन, समुद्र मन्थन र अमृत प्राप्ति आदिका यी विविध घटनाहरू भइसके पछाडि बलि फेरि स्वर्गबाट च्युत हुनु पर्यो, देवताहरूले आफ्नो स्थान पुनः प्राप्त गरे। तब यो स्वर्गमा स्थायी रूपमा विजय प्राप्त गर्ने उपाय के हुन्छ भनेर खोज्दै जाँदा 100वटा अश्वमेध यज्ञ गरियो भने इन्द्रको पद स्थायी रूपमा प्राप्त हुन्छ, कसैले च्युत गराउन सक्दैनन्। यस्तो थाहा भइसके पछाडि बलिले 100वटा अश्वमेध यज्ञ गर्न भनेर लाग्छन्। 99 यज्ञ पूर्ण भइसकेको थियो। 100औं यज्ञका समयमा सम्पूर्ण देवताहरू गएर भगवानसँग प्रार्थना गर्छन्। देवमाता अदिति स्वयं गएर भगवानसँग प्रार्थना गर्नुहुन्छ, श्री भगवान श्री विष्णुसँग। तब भगवान विष्णुले देवता एवं देवमाता अदितिको प्रिय गर्ने हेतुले वामन स्वरूप धारण गरेर आउनुभयो र वामन स्वरूप धारण गरेर आएर सारा त्रैलोक्यको विजय गर्ने उद्देश्यले बलिका यज्ञमा गएर 3 पाउ भूमि, 3 पाइला भूमि माग्नुभयो। बलिले जब 3 पाउ भूमि यो सोचेर कि जम्मा बलिका यज्ञमा आएर केही वस्तु मागिसकेर फेरि भिक्षाटन गर्नु पर्यो भनेदेखि, फेरि माग्नु पर्यो भनेदेखि त्यो वास्तवमा बलिको पूर्ण रूपमा अपमान हो। यसकारण हे वामन, हे बालक, हे ब्राह्मण, जो तिमीलाई आवश्यकता छ यसरी माग कि अब उपरान्त तिमीले कहिले भिक्षाटन गर्नु नपरोस्। बलिले बार बार यसरी वामनलाई थप माग्नका लागि प्रेरित गर्दाखेरि भगवान वामनले जति मलाई जस समय जे आवश्यकता छ तत् आवश्यकता अनुरूप मैले माग्ने हुँ, आज मलाई केवल 3 पाउ भूमिको आवश्यकता छ। जसै सङ्कल्प गरेर 3 पाउ भूमि दान गर्न भनेर तयारी भयो, 3 पाउ भूमिको सङ्कल्प भयो। यद्यपि शुक्राचार्य आदिले रोक्ने प्रयास गर्छन्, यो विस्तृत कथा हामीले भागवत आदि विष्णु पुराण आदिमा श्रवण गरेकै छौँ। त भगवानले आफ्नो शरीर यसरी बढाउन लाग्नुभयो, सारा त्रैलोक्यलाई नै दुई पाइलामा त्रैलोक्यलाई नै नाप्नुभयो। त्रैलोक्यलाई नै नापिसके पछाडि तेस्रो पाउ राख्ने स्थान भएन। बलिलाई तेस्रो पाउ कहाँ राखौँ भन्दा बलिले आफ्नो शिर दिनुहुन्छ। आफ्नो शिरमा तेस्रो पाउ राख्नका लागि शिर समर्पण गर्नुहुन्छ। त भगवानले बलिलाई रसातलमा पुर्याइदिनुहुन्छ। रसातलमा जाँदै गर्दा भगवान वामनको आज्ञा बमोजिम रसातलमा जाँदै गर्दा, हे भगवान, म रसातलमा जान त तयार छु, तर फेरि तिनै असुरहरूसँग हजुरको एकपटक दर्शन प्राप्त भइसकेर पुनः त्यो आसुरिक कार्यमा लाग्ने मैले कसरी सकौँला, यसकारण हजुर पनि जानुपर्छ भनेपछि भगवान वामनले यहाँ जो पृथ्वीमा जुन स्वयं यज्ञ हुँदै थियो त्यो यज्ञ शुक्राचार्यलाई प्रेरणा दिएर शुक्राचार्यको मार्फतबाट यज्ञ पूर्ति गरिदिएर भगवान वामनसँगै जानुभएको र आज यो एकादशीकै दिन त्यहाँ चाहिँ भगवान वामनको प्रतिष्ठा गरिएका कारण भगवानले चाहिँ त्यहाँ गएर बलिका दरबारमा गएर प्रतिष्ठित हुनुभएका कारण यसलाई वामन एकादशी भनेर पनि भनियो। र हरिपरिवर्तनी एकादशी भन्नुको चाहिँ कारण भगवान वामनले तत्पश्चात जो त्रिविक्रम स्वरूप धारण गर्नुभयो त्यो त्रिविक्रम स्वरूपमा भगवान इन्द्रका लोकमा गएर उपेन्द्र, उपह इन्द्र, इन्द्रका सहाय भएर रहनुभयो। किनभने इन्द्रको रक्षाका लागि धारण गरेको शरीर। यसकारण जो त्रिविक्रम भगवान उपेन्द्रका रूपमा स्वर्गलोकमा रहनुभयो। स्वर्गको कालगणना के छ त भन्दा हाम्रा 6 महिना हुँदा स्वर्गमा करिब 12 घन्टा व्यतीत हुन्छ। हाम्रो एक वर्ष भनेको स्वर्गलोकको एक दिन बराबर मानिन्छ, एक दिन र एक रात्रि बराबर। हाम्रो एक ऐन दक्षिणायन भनेको स्वर्गलोकमा रात्रि हुन्छ अनि हाम्रो उत्तरायण भनेको स्वर्गलोकमा दिन हुन्छ। त भगवान जो त्रिविक्रम भगवान जो उपेन्द्र हुनुहुन्छ उहाँले हरिशयनी एकादशीका दिनबाट शयन गर्नुहुन्छ। र यो हरिपरिवर्तिनी एकादशी जो छ, हरिपरिवर्तिनी एकादशीमा भगवानको निद्रा मध्य हुन्छ र भगवानले कोल्टे फेर्नुहुन्छ। यसकारण यसलाई हरिपरिवर्तिनी एकादशी भनियो। हरिले शयनमा करवट बदलेको जो एकादशी छ त्यो चाहिँ हरिपरिवर्तिनी एकादशी भयो। र हरिउठनी एकादशी जो छ यो चतुर्मासे भगवान शयन गर्नुहुन्छ भनौँ। अन्य देवताहरू चाहिँ माघे सङ्क्रान्तिका दिन उत्तरायण सुरु भएपछि बल्ल उठ्छन्, भगवान चाहिँ अलि छिटै उठ्नुहुन्छ, ब्रह्म मुहुर्तको ख्याल गर्नुहुन्छ, 12 घन्टै शयन गर्नुहुन्न, किनभने देवलोकमा भनेको त यो शयनको समय हो, सुत्ने समय हो। यसकारण दक्षिणायनको समय भनेको शयनको समय देवलोकमा। भगवान चाहिँ अलि अगाडि नै उठ्नुहुन्छ, कार्तिकतिरै, मङ्सिर, पुष, माघ, मङ्सिर र पुष अझ अर्को झन्डै झन्डै 2 महिना चाहिँ देवताहरू शयनकै स्थितिमा रहन्छ कि त्यो सारा देवताहरूले कार्य उत्तरायणमा सुरु गर्छ। यसकारण उत्तरायण नभइकन चाहिँ उत्तरायण नलागिकन यी विविध कर्महरू जस्तो चतुर्मासमा विवाह आदि कर्महरू हुँदैनन्। चतुर्मासमा विवाह आदिका कर्मका लागि चाहिने अग्नि समेत शयन गरेका हुन्छन्। यद्यपि अब यो 4 महिनामै आजकल त मान्छेहरूले बिहे गर्न लागे, त्यो आफ्नो ठाउँमा छ। र सँगसँगै उत्तरायण नलागिन्जेल चाहिँ उपनयन आदि कर्महरू नहुने, यस कारणले व्रतबन्ध आदि कुराहरू चाहिँ उत्तरायणमा मात्र हुन्छ, दक्षिणायनमा हुने गर्दैन। र यो भगवानको चाहिँ आज यो हरिपरिवर्तनी एकादशीकै दिन चाहिँ निद्राको मध्य भाग पुग्ने भएका कारण भगवानले कोल्टे फेर्नुहुन्छ। यसकारण यसलाई हरिपरिवर्तनी एकादशी भनियो। अनि यसलाई चाहिँ वामन एकादशी भनियो, किनभने भगवान चाहिँ वामन देवले बलिका राज्यमा प्रतिष्ठित हुनुभएको दिन भएका कारण आजका दिनलाई, किन बलि महाराज त हरिशयनी एकादशीकै दिन प्रवेश गरिहाले रसातल, तर भगवानले यहाँ व्यवस्थापन गरिदिनु पर्ने सबै कार्यहरू पूर्ति गरेर अनि जाँदा यो हरिपरिवर्तनी एकादशीको दिन भएको थियो। वामन देव चाहिँ त्यहाँ गएर प्रतिष्ठित हुनुभएका कारणले यो एकादशीलाई चाहिँ वामन एकादशी भनेर पनि भनियो। र यो एकादशीको व्रतलाई सर्वपाप विनिवारणम, सबै प्रकारका पापहरू निवारण गर्ने एकादशीका रूपमा पनि लिइन्छ। यही एकादशीका दिन व्रत गरेर मान्धाताले पृथ्वीमा जलवर्षा, किनभने मान्धाता भनेका सामान्य हिसाबका राजा थिएनन्। मान्धाता पूर्ण रूपमा स्वर्गलोकका जसरी राजा इन्द्र छन् स्वसमान इन्द्रको आसन माथि अधिकार जमाउन सक्ने सामर्थ्य भएका राजा थिए। त्यस्ता राजाका राज्यमा पनि जस प्रकार अनावृष्टि हुनु पर्यो, त्यो अनावृष्टिबाट मुक्ति प्राप्त गर्नका लागि यही एकादशीको उपदेश चाहिँ स्वयं अङ्गिराले दिनुभएको थियो। यसकारण यो एकादशीमा चाहिँ विविध प्रसङ्गहरू जोडिएर आएका छन्। यसकारण एकादशी सबै महत्त्वपूर्ण नै हुन्छन्। त्यसै गरी यो एकादशी पनि बडो महत्त्वपूर्ण छ। हामीले विधिवत रूपमा सम्भव भएसम्म दशमीका दिन कुनै प्रकारको भोजन आदि नगरिकन दशमीका दिन पूर्णतया एक छाक भोजन गरेर सूर्यास्तभन्दा अगाडि यस प्रकार हामी चाहिँ भोजन पूर्ण गरिसकेर एकादशीका दिन पूर्णतया निर्जल बसेर द्वादशीका दिन सूर्योदय पश्चात भोजन गर्नाले एकादशी परिपूर्ण हुन्छ। तथापि जसलाई सहज छैन, जसको शारीरिक अवस्थाले दिँदैन, जो रोगी वृद्ध बालक आदिलाई जसलाई शरीरले नै साथ दिँदैन, उहाँहरूले फल आदिका साथ फलाहार जलाहारका साथ एकादशीको व्रत बस्न सकिन्छ। अन्न भने सर्वथा सकिँदै सकिँदैन भन्ने कुरै रहेन। अन्न चाहिँ सर्वथा निषेधित नै छ एकादशीमा। यसकारण अन्नलाई पूर्ण रूपमा परित्याग गर्दा, किनभने अन्नमा पाप पुरुषको वास हुन्छ एकादशीका दिन। अब जाना जान पापको निवास भएको अन्न खाएर एकादशीका दिन सबै प्रकारका पाप पखाल्नु पर्ने दिन, जन्म जन्मान्तरमा जानेर अन्जानमा भएका पापहरू पखाल्नु पर्ने दिनमा अब कहिलेकाहीँ हामीले के पाप गरेका छ र पखाल्नु पर्ला भन्ने पनि सोच आउँछ। पाप त हामीबाट सदा सर्वदा हुन्छ। दाल भात खाँदाखेरि पनि पाप नै हुन्छ, जीव हिंसा नै हुन्छ, हिँड्दाखेरि हिंसा हुन्छ। हामीले के संसारमा सबै हामीसँग चाहिँ सन्तुष्ट छ? हाम्रा कारण कसैको कहिल्यै चित्त दुखेको हुन्न। हामीले जानेर पाप गर्छु भन्नै पर्दैन। हिँड्दाखेरि किरा फट्याङ्ग्रा कमिला आदि मर्दैनन्। कहिले हामीलाई रोग व्याधि लाग्दाखेरि विभिन्न प्रकारका औषधि आदि खाएर शरीरभित्रै चाहिँ ती अनेक प्रकारका जीवाणुहरूको चाहिँ हामीले हिंसा गर्दैनौँ, गर्छौँ नि त। यसकारण पाप त सधैँ हुन्छ। त्यो पाप पखाल्नुपर्ने समय एकादशीका उपवास गरेर अझ त्यसमा पनि पाप पुरुषको वास भएको अन्न भक्षण गरेर थप पाप किन राख्ने? यसकारण सकिन्छ सकिन्नको प्रश्नै रहेन।
एकादशीका दिन अन्न चाहिँ सर्वथा परित्यज्य छ। सम्भव हुन्न भने फलाहार गर्न सकिन्छ, आलु उसिनेर खाने, दुध दही आदि खाने, फलाहार गर्ने, फल आदि प्राप्त भइहाल्छ। टन्न चाहिँ दही र केरा मुछेर खाए पछाडि के को भोक। यसकारण एकादशीका दिन सम्भव हुनेले निर्जल गर्ने, सम्भव भएन भने पनि फलाहार गरेर बस्ने र द्वादशीका दिन सूर्योदय पश्चात पारण गर्ने विधि छ। यस प्रकार यो हरिपरिवर्तिनी एकादशीको समस्त वैदिक सनातन धर्मका अनुयायीहरू, हिन्दू धर्मावलम्बीहरूलाई विशेष शुभकामनाका साथ यो एकादशीको प्रभावले निष्पाप भएर भगवान श्रीहरिको वैकुण्ठ प्राप्ति होस् सबैलाई भगवान श्री नरसिंहदेवसँग विशेष कामना गर्दछु। हरे कृष्ण।